नेपाली एकता जिन्दाबाद, नेपाली जनता एक हौँ, स्वर्गीय श्री त्रिभुवन सरकार अमर रहून्। जुन शालिग फोडियो यो परिवर्तनको नाउँमा गणतन्त्रवादीहरूले इतिहास मेटाएर यी चाहिँ आकाशबाट झरे जस्तो चाहिँ नेपालै यिनीहरूले बनाएको जसरी चाहिँ राजाका शालिगहरू फोडे, तोडफोड गरे, राजाका इतिहास मेटाए, त्यसको विरुद्धमा जसरी साई युवा शक्तिहरूले खडा भएको छ, आज जुन काभ्रे जिल्ला अध्यक्षज्यूले पनि भन्नुभएको छ, अब यो ठाउँ चाहिँ यो त्रिभुवन सरकारको शालिग नबनुन्जेल साई युवा शक्ति नेपाल काभ्रेले चाहिँ यो चोक कब्जा गरेको चाहिँ घोषणा गर्दछ। यहाँ कलाकारहरू, हामी अन्य चाहिँ यी गणतन्त्रवादीका नेताहरू छोडिदिउँ, कलाकारहरूलाई हामी सम्मान गर्छौँ, अरनिको कलाकारलाई म पनि सम्मान गर्छु। उहाँको शालिग यो बाटोभरि यो अरनिको राजमार्ग जुन बनाइएको छ, जुनसुकै चोकमा राख्दाखेरि पनि हामी पनि साथ सहयोग दिन तयार छौँ। तर यो चोकमा स्वर्गीय श्री त्रिभुवन सरकारको शालिग खडा हुनुपर्छ। यदि सरकारले हामीसँग चाहिँ युद्ध लड्न चाहन्छ भने पनि हामी लड्न तयार छौँ, हामी जुझ्न तयार छौँ। यो साई युवा शक्तिको घोषणा हो। यसलाई चाहिँ सरल र यसलाई हेला नसोच्नु होला। म सरकारलाई चुनौती दिन चाहन्छु। त्यस कारणले काभ्रे बासिन्दा जनसमुदायहरूलाई मैले अघि पनि भने, आजैबाट सुरु गरौँ ऐक्यबद्धता शालिग निर्माणको लागि, प्रजातन्त्रको रक्षाको लागि। जुन साई युवा शक्ति नेपाल त एउटा अभियान मात्रै हो, यो ठाउँ भोलि साई युवा शक्ति नेपालको नाममा त आउने होइन, यो बनेपा चोक त बनेपा नै रहन्छ। त्यस कारणले यहाँ हाम्रो सङ्कल्प के छ भन्दाखेरि चाहिँ त्रिभुवन सरकारको शालिग खडा गर्ने, त्यसको लागि त्यो खडा नभएसम्म साई युवा शक्ति नेपालले यो चोक, यो शालिग भत्केको ठाउँ साई युवा शक्ति नेपालले कब्जा गरेको घोषणा गर्दछु। त्यसको लागि एकदम तयार रहन म हाम्रो जिल्ला कार्य समितिलाई चाहिँ निर्देशन दिन चाहन्छु। र अब यहाँहरूको धेरै लामो समय लिइरहन म चाहन्न। अब यो म तपाईँहरूलाई जगाउन मात्रै चाहन्छु। अब एकछिन यहाँ नाराबाजी गरौँ, त्यसपछि कार्यक्रम समापन गर्न म आयोजक साथीहरूलाई चाहिँ विनम्र अनुरोध। धन्यवाद। आज यस कार्यक्रम आयोजना गर्नुहुने साई युवा शक्ति नेपालका काभ्रे जिल्ला अध्यक्ष श्री प्रेम वैद्यवाज्यू र जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यो काभ्रेमा पटक पटक आएर काभ्रेवासीलाई सम्बोधन गरिसकेको छु। देशको विषयमा, राजाको विषयमा र यो माटोको विषयमा तपाईँ हामीले उठ्नुपर्छ, जाग्नुपर्छ। पूर्वी भेगबाट चाहिँ जुन एउटा चाहिँ जागरण आइसकेपछि नेपालमा हरेक खाले परिवर्तन भएको छ भनेर मैले पटक पटक यो ठाउँमा आएर काभ्रेवासीलाई बारम्बार जगाएको छु। अहिले पनि म आग्रह गर्न चाहन्छु, जसले हामीलाई ठुलो ठुलो हेर्नु भएको छ उहाँहरू एकछिन आधी घन्टा हामीसँग चाहिँ जोडिएर यो पवित्र कार्य, किनकि यो त्रिभुवन चोक हो, यो चोकलाई मासेर गणतन्त्रवादीहरूले ठुलो आर्थिक चलखेल गर्दैछन्। त्यसको विरुद्धमा यो इतिहासलाई जगेर्ना गर्न, यो इतिहासको संरक्षण गर्नको लागि यहाँका सम्पूर्ण बासिन्दाहरूलाई फेरि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हातैमा हातमालो गरेर यो प्रजातन्त्रको जननी स्वर्गीय श्री 5 त्रिभुवन सरकारप्रतिको सम्मान र श्रद्धा तपाईँ हामीले काभ्रेबाट सुरुवात गरौँ, किनकि इतिहास कहिले पनि मर्दैन। त्यो इतिहासलाई हामीले जगाउन सक्नुपर्छ, इतिहासलाई सम्मान गर्न सक्नुपर्छ। किन भन्दाखेरि केही समय पछाडि तपाईँ हामी पनि भोलि इतिहासलाई सीमित हुन्छौँ। त्यसकारण चाहिँ कोही पनि यहाँ अमृत खाएर आजीवन बाँच्ने कोही पनि छैन। त्यसकारण हरेक व्यक्तिको इतिहास हुने भएको कारणले यो काभ्रेको एउटा इतिहासलाई जगेर्ना गर्नको लागि म काभ्रेवासीलाई फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो पवित्र कार्यमा तपाईँहरूले चाहिँ हातमा हात मिलाएर यहाँ फेरि केही समयमै चाँडै हाम्रो काभ्रे जिल्ला कार्य समितिले समन्वय गर्नेछ र यही ठाउँमा स्वर्गीय श्री 5 त्रिभुवन सरकारको शालिग राख्ने सङ्कल्प गर्न म आग्रह गर्न चाहन्छु। त्रिभुवन सरकारको शालिग राखेर राजा र प्रजा बीचको सुमधुर सम्बन्धलाई कायम राख्ने र नेपालको इतिहास र नेपालको गौरवलाई अगाडि बढाउन सम्पूर्ण आदरणीय काभ्रेवासीलाई फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्य तपाईँहरूबाट सुरुवात हुन्छ। कुनै नेता, कुनै मन्त्री, कुनै प्रधानमन्त्री यी सब भोले हुन्, यी विदेशी दलाल हुन्, यिनीहरूले केही गर्नेवाला छैनन्। त्यसकारणले अब जनताले प्रजातन्त्रको रक्षा गर्न आजैबाट सङ्कल्प गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र जनताको लागि आयो, तर तर जनताले केही पनि पाएन। 70 वर्षको इतिहासमा हामीले चुनेका नेताहरू विभिन्न तन्त्र फेर्नमा व्यस्त भए, विभिन्न वाद फेरियो, तर नेता बरु सामन्ती भएर गए। कति नेताहरूले चाहिँ जनता र देशमाथि गद्दारी गरे। अब त्यही नेताको विश्वासमा तपाईँ हामीले प्रजातन्त्रको चाहिँ सुली चलाउनु हुन्न, प्रजातन्त्रको रक्षा गर्ने हो भने अब जनस्तरबाट नेपाली जनता नेपालको झन्डा बोकेर राजा सहितको प्रजातन्त्र स्थापना गर्न लाग्नुपर्छ। खुलेर लाग्नुहोस्, नडराइकन लाग्नुहोस्, नझुकिकन लाग्नुहोस्। तपाईँको साथमा साई युवा शक्ति नेपाल टोल टोल ठाउँ ठाउँमा खडा भएको छ। आदरणीय जनसमुदायहरू, आज यस पावन घडीमा आज 70औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा स्वर्गीय श्री 5 त्रिभुवन सरकारलाई स्मरण गरिरहँदाखेरि आजकै दिन बडा महारानी कोमल राज्य लक्ष्मीको पनि जन्मोत्सव भएको कारणले उहाँप्रति पनि म उहाँको दीर्घायु, सुख, शान्ति र समृद्धि र उहाँको अटल सौभाग्यवतीको चाहिँ कामना गर्दै उहाँप्रति पनि म हार्दिक चाहिँ शुभकामना टक्र्याउन चाहन्छु। र अब हेर्नुहोस्, देशमा अहिले प्रजातन्त्र र गणतन्त्रमा जनतालाई विभाजन गरियो। देशमा नेताहरूले प्रजातन्त्रको भाषण गर्छन्, लोकतन्त्रको भाषण गर्छन्, तर यो देशमा अहिले सामन्ती तन्त्र, नेता तन्त्रले जरो गाडेको छ। त्यसको विरुद्धमा अब नेपाली जनता गणतन्त्रलाई प्रजातन्त्र भनेर बस्ने होइन। गणतन्त्र भनेको प्रजातन्त्र होइन, गणतन्त्र भनेको विदेशी तन्त्र हो, विदेशी दलाल तन्त्र हो। यो गणतन्त्र भनेको विदेशी लगानीमा नेपाली जनतालाई शोषण गर्ने तन्त्र हो। यो गणतन्त्रको विरुद्धमा नेपाली जनता जागेर राजा र प्रजा एक भएर अब यो इतिहास बोकेको प्रजातन्त्रलाई तपाईँहरूले जगाउनुपर्छ, यसको रक्षा गर्नुपर्छ। त्यसको सङ्कल्पका साथ साई युवा शक्ति नेपाल सडकमा आउन आह्वान गर्न चाहन्छु। प्रजातन्त्रको लागि हाम्रा छोरा, हाम्रा वीर सपुतहरू कति शहीद भए, तर तिनीहरूको मूल्याङ्कन खै? आज हेर्नुहोस्, आज प्रजातन्त्रको चाहिँ जगमा बसेर आज यो देशमा विदेशी तन्त्र छिराउन पाइँदैन। आज विदेशीले जरो गाडिसकेको छ। यो गणतन्त्र लोकतन्त्रको नाउँमा नेपालको धर्म सिकाइएको छ, नेपालको देशलाई टुक्रा टुक्रा बनाइएको छ। त्यसको लागि प्रजातन्त्र ल्याएको होइन हामीले। नेपालको राजाहरू कहिले पनि सामन्ती थिएनन्, नेपालका राजाहरू कहिले पनि निरङ्कुश थिएनन्। जनतामा भ्रम छरियो। स्वर्गीय श्री त्रिभुवन सरकार लगायत महेन्द्र सरकार, वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकार सबै प्रजातन्त्री नै थिए, प्रजातन्त्रवादी नै थिए। नेपालको राजाहरूले जनतालाई मारेर कहिले पनि शासन सत्ता लगाएनन्। त्यसकारणले राजाको साथसाथमा राजा पनि स्थापना गर्ने, प्रजातन्त्रको पनि रक्षा गर्ने। राजा बिना प्रजातन्त्र यो नेपालमा सम्भव छैन। त्यसकारणले राजा सहितको प्रजातन्त्र कायम गर्नको लागि सम्पूर्ण नेपाली जनतालाई अब अन्तिम परिवर्तन देशको लागि, यो माटोको लागि, धर्मको लागि नेपालको झन्डा बोकेर सडकमा आउन म आग्रह गर्न चाहन्छु। छोड्नुहोस् पार्टीको झन्डा, छोड्नुहोस् पार्टीको कार्यकर्ता हुन। कुनै पार्टीले तपाईँलाई केही दिनेवाला छैन। कुकुरलाई रोटी देखाएको जस्तो, बाख्रालाई सेउला देखाएको जस्तो अलिअलि चाहिँ दुई चार पैसा दिएर नेपाललाई बेच्न लागिसके यिनीहरूले। त्यस कारणले होस पुऱ्याउनुहोस्। हामीले यही ठाउँमा नेपालको भूमि बेचिरहँदाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई यो दलाल सरकारले इन्डियाको जिम्मा लगाउँदाखेरि पनि हामीले यही ठाउँमा बसेर जनतालाई आह्वान गरेका थियौँ विरोध गर्न, सङ्घर्ष गर्नको लागि। र अहिले एमसिसीको विरुद्धमा पनि काभ्रे जिल्ला कार्य समितिले ऐतिहासिक विरोध सम्पन्न गरिसकेको छ। हेर्नुहोस्, त्यस कारणले यो दलाल, यो देशद्रोही, यो नेताको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो गणतन्त्रको विरुद्ध तपाईँहरूले नेपाली जनता जाइराख्नुपर्छ। यिनीहरूलाई हामीले अरिङ्गाल बनेर आक्रमण गर्नुपर्छ। त्यस कारणले त्यसले मात्रै नेपालको अस्तित्व र नेपाली जनताले चाहेको प्रजातन्त्र जगेर्ना हुन्छ र नेपालको भविष्य निर्माण हुनेछ। हुन त मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरूलाई लाग्ला यो मान्छे कराएर केही पनि हुँदैन भन्ने लाग्ला, तर इतिहास हेर्नुहोस्, हिजो कम्युनिस्ट पनि सुरु गरेका हुन्, तर हामीसँग अहिले लाखौँ लाख जनता, राजा, हजारौँ राजा हुनुभन्दा एउटा राजा ठिक छ भनेर आज नेपाली जनता सडकमा आउन खोजिरहेको छ। त्यो सडकमा पुलको काम साई युवा शक्तिले गरिरहेछ, जनताले साथ दिइरहेछ।
आजको यो कार्यक्रम हुनु पनि जनताको सहयोगबाट हो। म जनतालाई सम्मान गर्न चाहन्छु र जनताको शासन, जनताको प्रजातन्त्र स्थापना गर्नको लागि राष्ट्र संस्थाको स्थापना अपरिहार्य नै छ। त्यस कारणले हेर्नुहोस्, अब यी दलालीहरू विरुद्ध, यी देशद्रोही विरुद्ध तपाईँ हामी लडाउनु पर्दैन। पार्टीले कारवाही गर्ला, पार्टीले जागिर नदेला, पार्टीले चाहिँ कुनै के अरे चाहिँ ठेकापट्टा नदेला भनेर तपाईँ हामी देश बिक्री हुँदाखेरि चुप लाएर बस्न मिल्दैन। त्यस कारणले आदरणीय जनसमुदायहरू, पटक पटक मैले भनिरहेको छु, अबको ऐतिहासिक कार्यमा यो काभ्रेबाट ज्वालामुखीको आन्दोलनको ज्वालामुखी फुटोस् भन्ने म चाहन्छु र केही समय नै चाँडोभन्दा चाँडो यहाँको सम्पूर्ण चाहिँ काभ्रेवासीले मुठी दान गरेर भए पनि, यो सरकारले नमाने पनि, यहाँ विद्रोह गरेर भए पनि प्रजातन्त्र रक्षाको लागि, राष्ट्र संस्थाको सम्मानको लागि त्रिभुवन सरकारको शालिग स्थापना गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो शालिग साई युवा शक्ति नेपालको कुनै सङ्गठन र पार्टी विस्तारको लागि होइन, यो शालिग काभ्रेको इतिहासको लागि हो, यो शालिग बनेपावासीको इतिहासको लागि हो, यो शालिग यो पूर्वाञ्चलको इतिहासको लागि हो। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यो शालिग स्थापनाको अगुवाई साई युवा शक्ति नेपाल प्रेम बैदारले गरे तापनि सम्पूर्ण नेपाली जनताले खुलेर मुठी दान गरेर भए पनि यो शालिग चाँडोभन्दा चाँडो स्थापना गरेर नेपालको प्रजातन्त्रको रक्षा गर्न म आग्रह गर्न चाहन्छु। त्यसैले आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, हामीले भनेका कुरा सुन्ने हेर्ने धेरै छन्, तर आउनुहोस् फिल्डमा, हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। यो हामी कुनै पार्टीको दलाल होइनौँ, हामी कुनै विदेशी दलाल होइनौँ, हामी कुनै विदेशीको पैसा खाएर यो कार्यक्रम गरिरहेको छैनौँ। हामी यो देशको माटोको मायाको लागि, नेपालको अस्तित्वको लागि, प्रजातन्त्रको रक्षाको लागि र यो देशको जगेर्नाको लागि राष्ट्र संस्थाको ऐतिहासिक भूमिका छ भन्ने आत्मविश्वास गर्दै, आत्मसाक्षी राखेर हामी सङ्कल्प बोकेर, हामी कफन बाँधेर सडकमा उत्रेका छौँ। अब जनताले कुनै पनि हालतमा हामीलाई साथ दिनुपर्छ। यदि साथ नदिएको खण्डमा नेपालको इतिहास समाप्त हुनेछ। खबरदार, गणतन्त्रवादीको दलाली गर्न छोड्नुहोस्। र आज यो ऐतिहासिक घडीमा, आज 70औं प्रजातन्त्र दिवसको अवसरमा जुन उत्साहका साथ काभ्रेवासीले यो ऐतिहासिक चोकमा स्वर्गीय श्री त्रिभुवन सरकारको फोटो राखेर शालिग निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। म सम्पूर्ण लाखौँ काभ्रेवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो ऐतिहासिक कार्य चाँडोभन्दा चाँडो यहाँ शालिग स्थापना गर्न जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। ल हेर्नुहोस्, म फेरि अन्तिमपटक भन्न चाहन्छु, के एमाले, के कङ्ग्रेस, के राप्रपा, के पार्टी, के एनजिओ, सब छोड्नुहोस्। नेपालको झन्डा, चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर यो ऐतिहासिक, यो देशको अस्तित्व र यो ऐतिहासिक चोक, तपाईँहरूको इतिहास बोकेको चोक हो यो। यहाँ चाहिँ कुनै नेता र कुनै कलाकारको चाहिँ शालिग हुनुभन्दा नि यो चोकमा स्वर्गीय श्रीपाद त्रिभुवन सरकारको शालिग हुँदाखेरि अझै हजारौँ वर्षसम्म बनेपा र काभ्रेवासीको इज्जत आउनेछ, इज्जत बढ्नेछ र प्रजातन्त्रको जगेर्ना काभ्रेवासीबाट सुरुवात हुनेछ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यो शालिग निर्माणमा किमार्थ पनि नहिचकिचाइकन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रम आयोजना गर्नुहुने म सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा साथीहरूले, पत्रकार मित्र, प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आदरणीय काभ्रेवासीहरूलाई जुन उत्साहका साथ तपाईँहरू सडकमा आउन पर्ने थियो, अझै समय बाँकी नै छ, आउनुहोला, भोलिबाट सुरुवात गर्नुहोला, हस्ताक्षर सङ्कलन गरौँ या मुक्तिदान सङ्कलन गरौँ र चाँडोभन्दा चाँडो यो त्रिभुवन चोकलाई वास्तविक त्रिभुवन चोक बनाउनुमा हार्दिक अनुरोध गर्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। सम्पूर्ण नेपालीको जय होस्, जय देश, जय नरेश। जुन त्रिभुवन सरकारको शालिग जुन यो गणतान्त्रिक व्यवस्थाले जुन अपमान गरेको छ, त्यसको विरुद्धमा आज साई युवा शक्ति नेपाल काभ्रे जिल्ला कार्य समितिले जुन ऐतिहासिक कार्यको थालनी गरेको छ, आज प्रजातन्त्र दिवसको अवसर पारेर यही ठाउँमा स्वर्गीय खडा गरेर राजा र जनता बीचको सुमधुर सम्बन्धलाई स्थापना गरेर प्रजातन्त्रको जगेर्ना गर्ने जुन अठोटका साथ हामी अगाडि बढ्न खोजेको छौँ, यो कार्यक्रममा स्वतःस्फूर्त रूपमा यो नितान्त सम्पूर्ण देशवासीहरूको, सम्पूर्ण आम नेपाली जनताको कार्यक्रम भएको हुनाले प्रजातन्त्र प्रेमी आदरणीय जनसमुदायहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
खुलेर साथ सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
राजा सहितको प्रजातन्त्र जिन्दाबाद। नेपाली जनता, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र, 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 गणतन्त्र, गणतन्त्र, गणतन्त्र। राजा जनता एक हौ, राजा जनता एक हौ, राजा जनता एक हौ, राजा जनता एक हौ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौ, राजा जनता एक हौ। राजतन्त्र, राजतन्त्र। आदरणीय युवा शक्ति काभ्रेको आयोजनामा आज हाम्रा प्रमुख अतिथि युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूबाट स्वर्गीय श्रीपाद त्रिभुवनको तस्बिरमा माल्यार्पण लगाई 70औं।
स्वर्गीय श्री 5 त्रिभुवन वीर विक्रम शाहदेव सरकारबाट प्रजातन्त्र स्थापना भए, प्रजातन्त्र स्थापना गरिबक्सिएको के भन्ने ऐतिहासिक सम्मान स्वरूप काभ्रेली जनताहरू, विशेष गरेर यो बनेपावासीहरूले आफ्नै आफ्नै रकमबाट, कुनै सरकारको सहयोगमा होइन, जनताहरूकै सहयोगमा 2021 सालमा यो शालिग निर्माण भएको थियो। त्यस क्रममा जनआन्दोलनको क्रममा कुनै आन्दोलनको क्रममा तोडफोड हुन गयो 62-63 सालमा। अब यो 13-14 वर्ष भइसक्यो यो स्वर्गीय श्रीपाद त्रिभुवनको शालिग तोडफोड भएको। यो ठाउँ काभ्रे जिल्लाको त्रिभुवन चोक भनेर नेपालभरि प्रख्यात ठाउँ हो। यो एउटा ऐतिहासिक ठाउँ हो। अब अहिलेको यो गणतान्त्रिक सरकारले माथि केन्द्रमा मात्रै भन्दानेको होइन रहेछ, हाम्रो स्थानीय सम्म पनि यिनीहरूले डाँडा नङ्ग्रा गाड्न थालिसकेको रहेछ। हाम्रो यो पुरातात्विक सम्पदाहरूप्रति सामाजिक, धार्मिक यस्तो कुनै पनि चिजहरू राख्न नदिने यिनीहरूको योजना बमोजिम अब हाल अहिले यस स्थानमा नगरपालिकाले अरनिकोको शालिग राख्ने भनेर निर्णय गरेको छ। फेरि यहाँ हामीले सुन्नमा आए अनुसार ट्राफिक चोक राख्ने अरे। म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जेको शालिग राख्ने भए पनि जाऊ, केपी ओलीकै शालिग राख्नुहोस्, अलिक पर राख्नुहोस्, अन्त राख्नुहोस्, तर यो ठाउँमा जुन प्रजातन्त्रको सबै नाम जपेर तपाईँहरू सारा चोर भटुवाहरू सब खाएर यो प्रजातन्त्रको नाममा राजाले पृथ्वीनारायण शाहले बनाइदिएको देशमा बसेर लुटेर नेपाली जनताहरूलाई चुसेर यो शालिग पनि यो हाम्रो काभ्रेको ऐतिहासिक धरोहर, यो हाम्रो चिनारी पनि मेटाउने प्रयास भइरहेको छ। त्यसको क्रममा म सम्पूर्ण काभ्रेवासी, विशेष गरेर यो बनेपावासी साथीहरूलाई यसमा सहयोग गर्न हुन अनुरोध गर्दछौँ। हामी यो कुनै पनि हालतमा यो ठाउँमा अरू कुनै चिज निर्माण गर्न दिने छैनौँ। हामी कसैको पनि निर्माण गर्न दिने छैनौँ। हामीले फागुन 7 गते आजको दिनमा यो शालिग उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँका स्थानीय फटा चोर के भन्छ यो दलाल सरकारहरूको मटियारहरूले यो पनि रोक्ने कोसिस गरिराख्नु भएको छ। यसको लागि दबाब दिन तपाईँहरू जसले जहाँ जहाँबाट सक्नुहुन्छ त्यसरी यस विशेष गरेर यो बनेपा नगरपालिकालाई दबाब दिन हुन म हार्दिक अनुरोध गर्दछु। हामी यसको लागि सङ्घर्ष गर्छौँ। कुनै यहाँ कुनै कार्यक्रम यहाँ गर्न आएको, यहाँ केही अरनिकोको शालिग अथवा कुनै आएको ठाउँमा हामी हाम्रो ज्यान दिन तयार छौँ। यो ठाउँमा हामी छुन दिने छैनौँ।
अनि आज यो प्रजातन्त्र दिवसको दिनमा मैले सरकारबाट अथवा हाम्रो स्थानीय सरकारबाट पनि कुनै पनि प्रकारको प्रजातन्त्र दिवस सुद्धा मनाएको कुनै पनि स्थानीयले पनि प्रजातन्त्र दिवस मनाएन। अब तपाईँहरू बुझ्नुहोस्, यो दलाल, यो क्रिस्चियनहरूको दलाल, पश्चिमाहरूको दलाल सरकारले के गर्न खोज्दैछ भन्ने आज बिदा हुनु पर्दैन, पर्छ कि पर्दैन साथीहरू? तपाईँहरू यसरी बुझ्नुहोस् कि अब यो दलालहरूले यो शालिग मात्र होइन, एक दिन हाम्रो धर्म संस्कृति, हाम्रो पारिवारिक जुन परम्परा छ यो सब मेटाउने प्रयास गर्दैछन्। यसको लागि चनाखो हुन आग्रह गर्दै हाम्रो यो साई युवा शक्ति नेपालको राज संस्था पुनर्स्थापना गर्ने अभियानमा साथ दिनु हुन म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दै म यही बिदा हुन्छु। धन्यवाद।
आदरणीय यहाँ हाम्रो साथ दिन चाहने आदरणीय जनसमुदायलाई पछाडि कृपया शालिगमा आइदिनु होला। शालिगमा आएर एकछिन उभिएर भए पनि एकबद्धता जनाउनु म अनुरोध गर्न चाहन्छु। यहाँ साइडको किनारामा बस्ने आउनुहोस् आउनुहोस्, केही पनि हुँदैन, उहाँहरू पनि। प्रजातन्त्र दिवसको उपलक्ष्यमा हाम्रो ऐतिहासिक कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम भइरहेछ। त्यसको लागि चाहिँ त्यो किनारामा बस्ने हाम्रो बुवाहरूलाई पनि यहाँ अगाडि बोलाएर चाहिँ एकछिन आजैबाट एकबद्धता सुरु गर्नु। राजा सहितको प्रजातन्त्र जिन्दाबाद, स्वर्गीय श्री त्रिभुवन सरकार अमर रहन्, प्रजातन्त्र जिन्दाबाद, राजा जनता एक हौँ, राजा प्रजा एक हौँ, विदेशी गणतन्त्र मुर्दाबाद, विदेशी गणतन्त्र मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल चाहिँदैन, प्रजातन्त्र मास्न पाइँदैन, विदेशी दलाल चाहिँदैन, लुटेरा नेता मुर्दाबाद, लुटेरा नेता मुर्दाबाद, राजा प्रजा एक हौँ, राजतन्त्र जिन्दाबाद, स्वर्गीय श्री त्रिभुवन सरकार अमर रहन्, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ? टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, राजा प्रजा एक हौँ, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल चाहिँदैन, देश बेच्न पाइँदैन, गणतन्त्र खारेज गर, राजा सहितको प्रजातन्त्र स्थापना गर, राजा प्रजा एक हौँ, बनेपावासी जिन्दाबाद, श्रीपाद त्रिभुवन सरकारको राजा प्रजा एक हौँ, विदेशी गणतन्त्र मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, राजा प्रजा एक हौँ, विदेशी गणतन्त्र मुर्दाबाद, विदेशी गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सात प्रदेश चाहिँदैन, देश टुक्राउन पाइँदैन, विदेशी गणतन्त्र मुर्दाबाद, राजा सहितको प्रजातन्त्र जिन्दाबाद, राजा सहितको प्रजातन्त्र जिन्दाबाद। धन्यवाद।